आजको वचनको शीर्षक छ कि प्रशस्ताको जीवन दिने येशु। प्रशस्ताको जीवन दिने येशु। येशु प्रभु नि जब यस धरतीमा आउनुभयो, यस संसारमा आउनुभयो, परमेश्वरले हेर्नुभयो, चारैतिर संसारलाई हेर्नुभयो। हेर्दै गर्दाखेरि संसारका मानिसहरू चाहिँ पापमा फसिरहेका थिए, अन्धधुन्ध भइरहेका थिए, धुलमुलाइराखेका थिए, पुरा कोही जाँड खाइराखेका थिए, जाँड रक्सी खाएर मातिरहेका थिए, कोही व्यभिचारमा फसिरहेका थिए, कसैले मारिराखेका थिए, कोही मरिरहेका थिए। यस्तो अवस्थामा परमेश्वर तिथ्याउनु भयो अनि उहाँले आफ्नो पुत्र दिनुभयो, ताकि हेर्नुहोस् है, हामीलाई नि मानिसहरूलाई त्यो उद्धार मुक्ति त्यो पापबाट फर्काउनको निम्ति नि थुमाको रगत चाहिएको थियो क्या। रगतले मात्र नि त्यो पापहरू पश्चाताप हुन्थ्यो। अनि त्यसैले गर्दा अब संसारमा हेर्दा त कोही मानिस त्यस्तो थिएन, सबै मानिसहरू पापी थियो, पापले भरिएको थियो। अनि त्यस्तो थुमा चाहिएको थियो कि जो चाहिँ पवित्र निष्कलङ्क भएको थुमा। अनि उहाँ चाहिँ आफैले आफ्नो पुत्रलाई धरतीमा पठाउनु भयो अनि तपाईँ र मलाई नि त्यो पापबाट फर्काउनको निम्ति, तपाईँ र मलाई नयाँ जीवन दिनको निम्ति येशु प्रभु आउनुभयो। हो, त्यो येशु प्रभुले तपाईँ र मलाई प्रशस्ताको जीवन दिँदै हुनुहुन्छ, दिनु भएको छ। अनि प्रशस्ताको जीवन दिने को हुनुहुन्छ भनेर सोध्नुभयो भने ढुक्कका साथ भन्नुहोस्, येशु भन्नुहोस् क्या। अनि प्रशस्ताको जीवन भनेको के हो? कतिजना हामीलाई विश्वासीहरूलाई थाहा नहुन सक्छ क्या प्रशस्ताको जीवन भनेको के होला। प्रशस्ताको जीवन भनेको त धन पैसा रुपियाँ पैसा दिनु होला, प्रशस्तै हुनु, अभावै नहुनु क्या, होइन? कुनै बेला खै खान मन लाग्दा पनि ठ्याक्क किन्न पाइयोस्, बिरामी हुँदा पनि टक्क उपचार गर्न पाइयोस्, होइन? कसैलाई सहायता गर्न पाइयोस्, त्यही धन भनेको पुरै आलिसान जीवन जिउनु होला, प्रशस्त रूपमा धन रुपियाँ पैसा कमाउनु होला भनेर हामी सोच्छौँ। त्यो चाहिँ होइन है। त्यो भौतिक कुराको कुरा गर्नाले, भौतिक थोकहरूले भर्नको निम्ति येशु आउनु भएको होइन। तपाईँ र मलाई चाहिँ त्यो आत्मिक रूपले भर्नको निम्ति, आत्मिक जीवन प्रशस्त रूपमा जियो भन्नको निम्ति आउनु भएको क्या। त्यही भएर नि तपाईँ र मलाई नि अहिले तपाईँ र मैले बुझ्दै गर्दा नि, अहिलेको हिसाबमा बुझ्दै गर्दा प्रशस्ताको जीवन भनेको नि त्यो जीवन हो जुनमा चाहिँ शान्ति छ, आशा छ, प्रेम छ र आत्मसन्तुष्टि छ। त्यो चाहिँ प्रशस्ताको जीवन हो। रुपियाँ पैसा हेर्नुहोस् त, आज थुप्रै मानिससँग धन रुपियाँ पैसा छ, तर उनीहरूसँग के छैन? शान्ति छैन। के त्यो प्रशस्ताको जीवन हो? उनीहरूसँग के छैन? आशा भन्ने कुरा छैन क्या। अब यो गरौँला भन्नु आशै छैन। रुपियाँ पैसा त छ, आलिसान जीवन त जिएको होला, तर अनि उनीहरूमा चाहिँ प्रेम छैन प्रियहरू। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, हेर्दै गर्दाखेरि पनि मलाई पनि धेरै दुःख लाग्यो क्या। कान्छा छोरा लन्डन छ रे, कुन अमेरिका छ रे, तर बाउ चाहिँ वृद्ध आश्रममा छ। के त्यो प्रेम हो र? प्रेमले त बरु चाहिँ मेरो बुवा आमा झुप्रोमा राखौँ, सँगै राखौँ, एक छाक खाना मिठो मसिनो खाना दिउँ भन्ने प्रेम हो कि होइन? आज त्यो प्रेम सेलाएको छ। त्यो प्रशस्ताको जीवन हो र? आफ्नो परिवारलाई टाढा राखेर, आफ्नो आमा बाउलाई वृद्ध आश्रममा राखेर जिउनु के त्यो प्रेम हो? होइन नि। त्यो प्रशस्ताको जीवन हो र? आज त्यो बुवाको आँखाबाट आँसु झरिराखेको छ, त्यो आमाको आँखाबाट आँसु झरिराखेको छ। जुन दिन चाहिँ आफ्नो छोरा छोरीको साथमा हुने बेलामा, छोरा छोरीले हेरचाह गर्ने बेलामा उनीहरू वृद्ध आश्रमको कोठामा बस्नु परेको छ। ठिक छ होला, त्यो खाना त होला, सेवा त होला, तर पनि नि जुन आशा राखेको थियो नि, छोरा छोरीले मलाई स्याहार गर्ला, मैले जन्माए, हुर्काए, बधाए, पढाए, मैले उनीहरूलाई ठाउँ थलो लगाएँ, अब मेरो छोरा छोरीले मलाई आनन्दको जीवन दिन्छ, मलाई हेरचाह गर्ने आशा हो कि होइन? त्यो आशा छैन अरे क्या। त्यो आशा भएन भने त्यो प्रशस्ताको जीवन होइन। के त्यो प्रशस्ताको जीवन हो? आज तपाईँ र मलाई नि यिनै प्रशस्ताको जीवन दिन येशु प्रभु आउनु भएको छ। कुन कुराको? शान्ति अनि आशा, प्रेम अनि आत्मसन्तुष्टि। मसँग केही नहोला तर पनि मेरो छोरा छ, छोरी छ, नाति छ, नतिना छ। आहा, त्यो आत्मसन्तुष्टि हो कि होइन? आज त्यो आत्मसन्तुष्टि नि धेरै व्यक्तिहरूले गुमाइराख्नु भएको छ के प्रियहरू।
है। त्यही भएर प्रशस्ताको जीवन भनेको म धनी हुनुमा मैले सुनै सुन लगाएर सुनकै च्यान लगाऊ, सुनकै बाला लगाऊ, औँठी लगाऊ, रिङ लगाऊ, पुरै सुनकै गहनाले भरिएर भरिनु चाहिँ प्रशस्ताको जीवन नभइकन तपाईँ आनन्द, शान्ति, प्रेममा जिउनु चाहिँ के हो त? प्रशस्ताको जीवन हो। त्यही प्रशस्ताको जीवन दिउनको निम्ति को आउनु भएको छ? येशु प्रभु आउनु भएको छ। अनि तपाईँ कतिजनाले चाहिँ हामी बुझ्न सकेका हुँदैनौँ क्या, येशु प्रभु किन आउनुभयो भन्दा कतिपय अवस्थामा हामी चाहिँ आफ्नो स्वार्थको निम्ति आइराखेका हुन्छौँ क्या, स्वार्थको निम्ति। अनि कति छोराछोरीहरूले नि अहिले बाउ आमालाई प्रेम गरेका छन्, स्वार्थीपूर्ण प्रेम गर्छन् क्या। मलाई सम्पत्ति दियो, मेरो नाममा लेखिदियो भने बाउ आमालाई रुटमा फालिदियो, के गर्यो? स्वार्थ हो कि होइन प्रियहरू? आज सबै छोराछोरी त्यस्तो छैनन्, तर पनि कुनै कुनै छोराछोरी त्यस्तो निस्किरहेका छन् क्या है। प्रशस्त धन सम्पत्ति छ र पनि बाउ आमालाई राख्न सक्ने एउटा कोठा छैन। त्यो भनेको के हो त? हृदय नभएको हो क्या प्रियहरू है। त्यो हृदय चाहिँ कहाँबाट आउँछ? येशु प्रभुबाट आउँछ। येशु प्रभुले नि त्यो जीवन तपाईँ र मलाई लिएर आएको हो। त्यो जीवन दिनको निम्ति येशु प्रभु आउनु भएको। थुप्रै धन सम्पत्तिले भरिपूर्ण पार्नको निम्ति होइन कि तपाईँ र मलाई आनन्द, शान्ति, प्रेम, आशा रहित जीवन दिनको निम्ति आउनु भएको। त्यही जीवन नै के हो? प्रशस्ताको जीवन हो। आज हामी धेरैजना विश्वासीहरूले पनि यो प्रशस्ताको जीवन हामी जिउन सकिरहेका छैनौँ प्रियहरू, हो कि होइन? जिउन सकिरहेको छैनौँ। किन? हामीले त्यो शान्ति, आनन्द, आशा, आत्मसन्तुष्टि खोज्ने ठाउँमा नि संसारको थोकलाई खोजिरहेका छौँ क्या प्रियहरू। कहाँ गइसकेपछि धेरै धन कमाउन सकुला, के गरौँला, हामी खोजिहिँड्छौँ क्या। त्यो कुरामा हामी भोलि पठाउँछौँ, त्यो कुरामा हामी लिप्त हुन्छौँ, त्यसको पछि हामी दौडिन्छौँ। त्यही कारणले गर्दाखेरि पनि हामी धेरै विश्वासीहरू आनन्दको जीवन जिउन सकिरहेका छैनौँ। कतिजना बिरामी छौँ नि, कोही मान्छे त हामी बिरामी अवस्थामा हस्पिटलमा उपचार गर्दा गर्दै पनि विश्वासीहरूको मृत्यु भएको हुन्छ क्या, किन थाहा छ नि? तर हामी चाहिँ त्यो मृत्यु भयो भन्दैमा चाहिँ येशु प्रभु चाहिँ जिउँदो हुनुहुँदो रहेछ, प्रशस्ताको जीवन दिन आउनु भएको रहेछ भन्न मिल्दैन कि प्रियहरू है। तपाईँ र मैले प्रशस्ताको जीवन लिने र नलिने तपाईँ र मेरो हातको कुरा हो क्या। आज तपाईँले लिनुहुन्छ कि हुन्न? परमेश्वरले त दिइसक्नु भयो, लिने कुरा हाम्रो हो नि त, चङ्गाइ दिइसक्नु भएको छ अलरेडी, तर लिने कि नलिने? रोगमा बाँचोस् रोगमा मरोस् परमेश्वर चाहनुहुन्न, तर तपाईँ र मैले लिने कि नलिने? तपाईँ र म कुन आशामा चाहिँ परमेश्वरलाई विश्वास गरेका छौँ प्रियहरू? आज तपाईँले संसारको कुराहरू थोकको निम्ति विश्वास गर्नु भएको छ भने नि कदापि पनि तपाईँले प्रशस्ताको जीवन जिउन सक्नुहुन्न। यदि तपाईँले परमेश्वरलाई यो हृदयले प्रेम गर्नु भएको छ ताकि मैले चाहिँ आत्मिक रूपमा म चङ्गाइ हुन चाहन्छु, आत्मिक रूपमा म प्रशस्ताको जीवन जिउन चाहन्छु भन्ने हिसाब खोजेर आउँदै हुनुहुन्छ भने चर्चबाट केही पाउँदिन, चर्चमा केही आशा नराखिकन, पास्टरमा आशा नराखिकन परमेश्वरमा आशा भरोसा राखेर तपाईँ आउनुहुन्छ भने नि प्रियहरू प्रशस्ताको जीवन जिउनुहुन्छ क्या। आज मण्डली आउँदै गर्दाखेरि नि मैले मण्डलीबाट केही पाउँछु होइन कि मैले मण्डलीमा मैले दिनुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ भन्ने हिसाबले आउनुहुन्छ भने पाउनुहुन्छ क्या। जसले दिन्छ नि त्यसले पाउने हो क्या प्रशस्त रूपमा है। त्यही भएर हेर्नुहोस् है, आज तपाईँ र मलाई चाहिएको के रहेछ? शान्ति, आशा, प्रेम र आत्मसन्तुष्टि चाहिएको छ। तर हामीले के खोजी हिँडेका छौँ? आज घर घरेनी गाडीहरू, धन पैसाहरू, रुपियाँ पैसाहरू खोजिरहेका छौँ। त्यो रुपियाँ पैसा खोज्नु नराम्रो भनेको होइन प्रियहरू, तर पनि हामीलाई त्यो रुपियाँ पैसा नि हदभन्दा बढी खोजिरहेका छौँ क्या, दौडिरहेका छौँ। रुपियाँ पैसाको पछि लाग्दा लाग्दा परमेश्वरको वचनलाई हामी भुलेका छौँ, सेवा सङ्गतिलाई भुलि पठाएका छौँ प्रियहरू है। त्यसैले हामी यो कुराबाट चाहिँ टाढा रहौँ। आज प्रशस्ताको जीवन दिन आउनुभयो कसले? येशु प्रभुले। प्रशस्ताको जीवन दिने मात्र को हुनुहुन्छ? येशु प्रभु हुनुहुन्छ, जुन चाहिँ तपाईँ र मेरो निम्ति उहाँ बलिदान हुनुभएको छ। कलवरी क्रुसमा टाँगिनु भयो, उहाँले रगत बगाउनु भयो अनि तपाईँ र मलाई जीवन दिनुभएको छ है। तपाईँ र मलाई जीवन दिनुभएको छ। हामी यूहन्ना 10:10 हेर्नेछौँ है त। हामीलाई आज परमेश्वरले प्रशस्ताको जीवन दिन आउनु भएको छ। यूहन्ना 10:10 यसो लेखिएको छ कि चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
आमेन। येशु प्रभु के गर्न आउनु भएको रहेछ? हामीलाई जीवन पाउन, त्यो पनि कसरी? प्रशस्त मात्रामा जीवन पाउन भन्ने हेतुले आएर क्या, त्यो कारणले आउनु भएको, त्यो जीवन दिनलाई आउनु भएको। आज परमेश्वरले तपाईँ र मलाई त्यो जीवन लानको निम्ति होइन कि जीवन दिनको निम्ति। आज हामी के गरेका छौँ? हामी चिन्ता, फिक्री, बोझ, समस्या, अभाव, रोग सबै हामी आफै बोकेर हिँडिराखेका छौँ क्या है, हामी आफै बोकिरहेका छौँ। तर येशु प्रभु त हामीलाई के दिन आउनु भएको छ? प्रशस्ताको जीवन दिन आउनु भएको छ, प्रशस्त मात्रामा जीवन दिन आउनु भएको छ। तर यो कुरा हामी बुझ्न सकेका छैनौँ क्या। आज त्यो बोझ आफै बोकी हिँड्नु भएको छ त कसरी प्रशस्ताको जीवन जिउन सक्नुहुन्छ प्रियहरू? आज तपाईँ आफैले त्यो रोग आफै बोक्नु भएको छ। जुन येशु प्रभुले 39 कोर्रा खानुभयो, त्यो 39 कोर्रा खानुभयो, अनि त्यसै कारणले त्यो 39 कोर्रा त्यो बेलामा खानुभयो, त्यो कोर्राको चोटले यो रोग सबैले गइसक्यो भन्नुको साथ हामी के गर्छौँ? यो रोग त मेरै हो भनेर हामी बोकी हिँडेका छौँ क्या। अनि चिन्ता फिक्रीहरू अनि हामी अशान्तिहरू बोकी हिँडेका छौँ प्रियहरू। अनि चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ भनेको छ। चोर भनेको कुरा को हो भनेर हामी चिन्नुपर्छ है। चोर चाहिँ त्यो संसारमा आएर तपाईँको धन रुपियाँ पैसालाई डकैत गर्ने, चोरी गर्ने चोरको कुरा गरेको छैन है। यहाँ चाहिँ मैले आत्माको कुरा गर्दैछु प्रियहरू। यदि तपाईँ विश्वासी हुनुहुन्छ, परमेश्वरलाई भरोसा गर्नुहुन्छ भने तपाईँले जहिले पनि शरीर र आत्माको कुरालाई तपाईँले केलाउन सक्नुपर्छ प्रियहरू। यहाँ चाहिँ येशू प्रभुले नि तपाईँ र मलाई शरीरको कुरा होइन, आत्माको कुरा सिकाउँदै हुनुहुन्छ है। शरीरभन्दा महत्त्वपूर्ण नि आत्मा हो कि प्रियहरू। शरीर त थोरै समयको निम्ति के आएको, हामी त पाहुनाको रूपमा आएको। परमेश्वरले ल जिउ त नि, ल तिमी यो ठाउँमा जाऊ, यो गर भनेर पठाउनु भएको थोरै समयको निम्ति। थोरै समय कहिलेकाहीँ हामी महिलाहरू, विवाहित भएका महिलाहरू हामी कहाँ जान्छौँ? माइत जान्छौँ होइन? अनि हाम्रा छोराछोरी मामा घर जान्छन्। जाँदै गर्दाखेरि कम्ता आनन्द हुन्छ। 2-4 दिनको निम्ति जाँदाखेरि स्यास पुरा स्वागत गर्नुहुन्छ, मिठा मिठा खाना दिनुहुन्छ, बल्ल बल्ल आएको चेली छोरीहरू भन्नुहुन्छ, राख्नुहुन्छ नि। त्यसै गरेर तपाईँ र म पनि 2 दिनको पाहुना हो यो संसारमा। अनि 2 दिनको पाहुना भइकन हामी सधैँ जिउने चाहिँ यो शरीर होइन, सधैँभरि रहिरहने चाहिँ हाम्रो आत्मा हो। र यो आत्माको कुरा गर्नुहुन्छ र यहाँ चाहिँ दुईवटा जीवनको कुरा, दुईवटा व्यक्तिको कुरा गर्नुभएको छ। एउटा के आएको छ? चोर त चोर्न, मार्न र नाश पार्न आउँछ भन्छ क्या। त्यो चोर चाहिँ दियाबलस हो है, दियाबलसको कुरा गर्दै हुनुहुन्छ। हामी हेऱ्यौँ भने यूहन्ना 8:44 होला सायद, त्यहाँ चाहिँ चोरले चाहिँ सधैँ चोर्छ अरे, ढाँट्छ अरे, त्यो चाहिँ झुटको पिता भनेको छ दियाबलस भनेको। त्यो दियाबलस, त्यो शैतानको कुरा गर्नुभएको छ, त्यो चाहिँ चोर हो। तपाईँ र मेरो के चोर्न आउँछ थाहा छ? तपाईँ र मेरो के चोर्दैछ? तपाईँ र मेरो शान्तिलाई चोर्दैछ, तपाईँ र मेरो आशालाई चोर्दैछ, तपाईँ र म भित्र भएको प्रेमलाई चोर्दैछ, तपाईँ र म भित्र भएको आत्मसन्तुष्टिलाई चोरिरहेको छ प्रियहरू। त्यही भएर हामी अरू एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। त्यही भएर हामी आफूलाई जन्म दिने बाउ आमालाई प्रेम गर्न नसकिकन आज एउटा कुत्ता जस्तो लजाऊ तिमीहरू होइन, वृद्धाश्रममा अरू आश्रममा पठाइरहेका छौँ। के कारणले? आज त्यो भित्र भएको कुरा चाहिँ चोरले चोर्यो। के चोर्यो? प्रेम चोर्यो। अब आशा पनि चोर्यो, जिउने आशा चोर्यो। अब म त मर्छु होला, सकिन्छु होला, अब मेरो जीवन यति नै हो, त्यो आशा चाहिँ चोरिसक्यो। अनि आत्मसन्तुष्टि क्या, जति पाए पनि हामी सन्तुष्टै हुन नसक्ने, मलाई त अझै भए पनि हुन्थ्यो, अझै दिन पाए नि हुन्थ्यो, अझै ल्याउन पाए नि हुन्थ्यो भन्ने कुराहरू त्यो चाहिँ चोरिसकेको छ। कसले? तपाईँ र मेरो चोरले। बाहिरको कुरा खोज्दैन। हेर्नुहोस्, शैतानलाई पनि तपाईँ र मेरो धन रुपियाँ पैसा गाडी चाहिएको छैन। शैतानले कहिले पनि चोर्दैन। अनि शैतानले तपाईँ र मलाई प्रशस्त रूपमा धन कमाउने बाटोहरू पनि खुलाउँछ प्रियहरू। यदि उसले चाहिँ धन रुपियाँ पैसा चोर्थ्यो भने कति धेरै प्रभुका जसलाई विश्वास नगर्ने हुनुहुन्छ, सबै धनी हुनुहुन्छ नि, कति धनी हुनुहुन्छ, कति ठुला ठुला घरहरू बनाउनु भएको छ नि, चोर्ने थियो, तर चोर्न सकेको छैन। के चोरिराखेको छ? हामी भित्र भएको थोकलाई क्या, हामीले नदेखेको कुरा चोरिराखेको छ प्रियहरू। उसलाई चाहिएको हामी भित्र भएको त्यो आत्माको कुरा हो कि त्यसलाई चाहिएको, त्यो चोर्दैछ। अनि येशू प्रभुले के भन्नुभएको छ? चोर त चोर्न, मार्न र नाश पार्न आएको छ। अनि मान्छेहरू मारिराखेको छ कि छैन? अस्ति एउटा भिडियो हेर्दै थिएँ, अनि भिडियो हेर्दै गर्दाखेरि त्यो विदेशमा हुँदै गर्दा त्यसको श्रीमती अर्कोसँग बिहे भएछ, पहिला गएछ। अनि त्यसपछि त्यो विदेशबाट आइसकेपछि त्यो श्रीमतीलाई मार्न गएछ। अनि उसले चाहिँ एकदम निर्मम तरिकाले हत्या गरेको छ क्या। त्यो आफ्नो आत्माले होइन फेरिहरू, चोरिसक्यो। प्रेम भएको भए त हुन्थ्यो नि, ए त्यस्तो केटी त मैले पनि पाउँछु, मेरो छोराछोरी छन्, त्यो गएर के भयो त, म त मेरो छोराछोरी हेर्छु भन्ने प्रेम आउँथ्यो नि। त्यो भित्रको प्रेम के गर्यो? खोजिदियो। अनि ऊ के गर्यो त? एकदमै रिस भयो, अनि त्यसपछि हत्या गर्यो क्या, निर्मम तरिकाले हत्या गर्यो अरे क्या, पुरा चक्कुले घाँटी रेती रेती यसरी समातेर होइन, यसरी खुट्टाले आधा कुल्चेर, अरूले नसमात भन्दा पनि हेर्नुहोस् है के हो त, तपाईँभित्र त्यो मार्न आएको, नाश गर्न आएको, नाश भयो कि भएन? अब भयो नि त, उसको जीवन पनि नाश भयो, अर्कोको जीवन पनि नाश भयो। ती कुराहरू चोर्ने चोर चाहिँ को छ? तपाईँ र मेरो शैतान शत्रु हो। हामी चाहिँ मान्छे भन्छौँ क्या, यो मान्छेले मारेर त शत्रु भन्छौँ, तर त्यो भित्र चलाउने आत्मा क्या, हामी आत्मालाई चिन्दैनौँ। त्यो शत्रुले चाहिँ हामीलाई नष्ट पार्छ, तपाईँ र मलाई नाश पार्छ, तपाईँ र मलाई, तपाईँ र मेरो परिवारलाई, घरानालाई नाश पार्छ। अनि त्यसैले त्यो चोर यो संसारमा थियो, त्यो चोरले चोरिराखेको थियो, तिमीहरूको चिजहरू चोर्दै लगिराखेको थियो, त्यसैले म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ भनेर येशू प्रभुले भन्नुहुन्छ क्या। येशू प्रभुले तिमीहरूले जीवन पाउन् भनेर म चाहिँ यो धरतीमा आएको। आमेन। अब भन्नुहोस् त, मलाई जीवन दिने
मलाई जीवन दिने येशू पो हुनुहुँदो रहेछ।
येशू पो हुनुहुँदो रहेछ। आज थाहा पाएँ भन्नु होइन, थाहा पाउनुहोस्, तपाईँ र मलाई प्रशस्ताको जीवन दिने के हुनुहुन्छ?
आज थाहा पाएँ।
येशू हुनुहुन्छ। शैतान त जहिले पनि के गरेको छ? चोरिराखेको छ। त्यो शैतान नि उत्पत्तिदेखि नै सँगसँगै छ क्या, अनि उसले चाहिँ कहिले पनि भलो चाहँदैन, अनि आफ्नो शरीर आफै मार भन्छ क्या। त्यो नाश पारेको हो कि होइन? हेर्नुहोस् त, आफ्नो शरीरलाई कोही झुन्डेर मर्छ, कोही फाङ्गालेर मर्छ, कोही आफै रोपेर मर्छ। आमामा डर लाग्दो हो कि होइन? आफ्नो शरीर सानो सानो हात काट्दा त कति दुख्छ, यो दुख्यो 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 भन्नुपर्छ होइन। मेरो घाँस काट्दा त यहाँ त सानो काटेको थियो, कम्ता दुखेको थियो, तर आफ्नो शरीरलाई नाश गर्नको निम्ति, आफ्नो शरीरलाई मार्नको निम्ति दुख्दैन होला र, डर लाग्दैन होला र? तर के त आफूले आफूलाई डर लाग्छ। तर त्यो मार्ने नाश पार्ने के छ हामीभित्र? चोरेको छ। अब हामीलाई आशा, म बाँच्नुपर्छ, जिउनुपर्छ, म यो गरे पनि, यसमा हार खाए पनि, यसमा फेल भए पनि म अर्को कुरा गर्न सक्छु भन्ने आशा हाम्रो हराइसक्यो, चोरेर लगिदिइसक्यो। अब म बाँच्नुको कुनै अस्तित्व छैन भन्ने कुरा उसले दिमागमा हालिदियो, अनि त्यसपछि आफ्नो जीवन आफै मारेको हो। त्यही भएर हामी होसियार हुनुपर्छ विश्वासीहरू। अहिले तपाईँ र म होसियार हुने भनेको त्यो चोरलाई तपाईँको घरभित्र, जीवनभित्र छिर्न नदिनु हो। त्यो नदिने एउटै उपाय के छ? परमेश्वरको वचन छ, परमेश्वरको आज्ञाकारिता हो। हेर्नुहोस् है, अनि तपाईँ र मलाई प्रशस्ताको जीवन दिन आए भनिसकेपछि त आज परमेश्वरले तपाईँ र मलाई सबै कुरा दिनुहुन्छ कि प्रियहरू। तपाईँ र मैले जानेकै छैनौँ, अझै पनि बुझेकै छैनौँ, यो मात्रै होला भन्छौँ क्या है। अनि फेरि उहाँले चाहिँ के दिनुहुन्छ त? अझै प्रशस्ताको जीवन दिन आइसकेको तपाईँ र मलाई आशा, प्रेम, आनन्द, शान्ति होइन, यो सबै कुरा दिनुहुन्छ। अनि फिलिपी 4:19 मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिनीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। आमेन। प्रशस्तता भनेको के हो? हामीसँग प्रशस्तै छ क्या, जे कुरा पनि, एउटा थोक होइन, सबै थोकै प्रियहरू, सबै थोक। उहाँले के गरिदिनुहुन्छ? मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार हाम्रो सबै के गरिदिनुहुन्छ? खाँचोहरू। तपाईँ र मेरो खाँचो के छ उहाँले जान्नुहुन्छ क्या है। कसैलाई हामी के गर्छौँ, यो पद चाहिँ हामीले केमा दाबी गर्छौँ भन्दा रुपियाँ पैसामा क्या चाहिने। आज मलाई यति धन चाहिएको छ, येशूको नाममा पुरा भइसक्यो, यो मेरो खाँचो पुरा भइसक्यो, यस्तो अभाव छ भनेर हामी घोषणा गर्दछौँ। तर वास्तवमा भन्नुभन्दा यो पद फेरि अर्कोसँग पनि जोडिएको छ, त्यो चाहिँ आत्मिक हिसाबको छ क्या। तपाईँ र मलाई चाहिएको के छ? शान्ति छ। यो शान्ति चाहिँ मलाई फिलिपी 4:19 अनुसार मैले पनि पाएँ। त्यो खाँचो पुरा गरिदिन्छु भन्नुभएको छ, येशूमा पुरा दिनेछु भन्नुभएको छ। त्यो आशा, त्यो प्रेम, त्यो आत्मसन्तुष्टि मैले पाएँ भनेर हामी भन्न सक्छौँ क्या है। कतिपय खाँचोहरू हामी के गर्छौँ, शरीरका कि संसारका कुराहरूलाई हामी दाबी गरिरहेका हुन्छौँ, अनि हामीले चाहिँ भुलिपठाएको हुन्छौँ कि म भित्र चाहिँ यो आशा, प्रेम होइन, आत्मसन्तुष्टिहरू हराउँदै गइरहेको छ, शान्तिहरू हराउँदै गइरहेको छ भन्ने कुरा भुल्छौँ क्या। अनि त्यो कुरालाई हामी दाबी गर्न बिर्सिन्छौँ। त्यही भएर यो पदलाई पनि हामी के गर्न सक्छौँ, प्रशस्ताको जीवन भनेको त सम्पूर्ण कुराले भरिपूर्ण हो क्या प्रियहरू। तपाईँहरूमा सबै कुरामा आनन्दित हो, रोगबाट चङ्गाई, अशान्तिबाट शान्ति, हैन, मेलमिलाप प्रेम सबै कुरा पाउनु हो क्या यो कुरा। यदि हामी यो कुरामा सन्तुष्ट छौँ, सबै कुराले भरिपूर्ण छौँ भने त्यो प्रशस्ताको जीवन हो। यो प्रशस्ताको जीवन दिन तपाईँ र मलाई परमेश्वर येशू प्रभु आउनु भएको हो है। त्यही भएर यो कुरामा हामी रहनुपर्छ। अनि येशूमा रहिरहने आत्मा अनि शरीर आत्मा तिनवटै क्षेत्रमा प्रशस्त अनुभव गर्छौँ कि हामी केमा त आत्मामा पनि शरीरमा पनि हामी के गर्छौँ, अनुभव गर्छौँ क्या। यो कुरा चाहिँ हेर्नुहोस् है, जुन प्रशस्ताको जीवन हो नि, शरीर अनि आत्मामा हामी अनुभव गर्छौँ। कसरी गर्छौँ थाहा छ? जब हामी आत्मा सन्तुष्टि हुन्छौँ, शरीरले अटोमेटिक व्यवहार देखाउँछ कि देखाउँदैन? देखाउने भनेको शरीरले हो कि आत्माले देखाउँदैन। आत्मा त हामी देख्न पनि सक्दैनौँ। त्यही भएर हेर्नुहोस्, येशूमा रहिरहने व्यक्तिले शरीर र आत्मामा प्रशस्ताको जीवन जिएको के गर्छन्, अनुभव गर्छन्। तपाईँ र मैले अनुभव पाएका छौँ कि छैनौँ भन्नुहोस् त? पहिला हामी रोगमा थियौँ, समस्यामा थियौँ, अभावमा थियौँ। अनि जब तपाईँ परमेश्वरलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो, रोगबाट निको हुनुभयो होइन, धेरै ठाउँमा जान छोड्नुभयो, अनि तपाईँलाई आनन्द भयो क्या, शान्ति भयो है। धेरै कुराहरू हामी छोड्यौँ नि त, हाम्रो जीवन परिवर्तन भयो। कतिजनाको जहाँ रक्सी खाने बानी थियो, खैनी खाने बानी थियो, लडाइँ झगडा गर्ने बानी थियो, त्यो सबै कुरा हट्यो। हटिसकेपछि हामी के भयो, आत्मामा सन्तुष्ट भयो, आनन्दित भयो। जहाँ रक्सी चुरोट खैनी खाने, अरूसँग समय बिताउने समयहरू अब हामी परमेश्वरलाई दिन थाल्यौँ। हामी आत्मामा पनि बढ्यौँ र शरीरमा पनि हामी के भयो, निरोगी हुन लाग्यौँ, स्वस्थ हुन लाग्यौँ। शरीरमा पनि हामीले त्यो अनुभव गर्यौँ क्या। पैसाहरू पनि बचत हुन थाल्यो नि त होइन। भएपछि हामी आशिषित हुन सक्यौँ कि सकेनौँ? पहिला हामी जहाँ रक्सी खाँदै हल्लिँदै हिँड्दाखेरि हाम्रो अवस्था कस्तो थियो हामी जान्न सक्दैनौँ। अरूलाई हेरि नसक्नु थियो, आफैलाई लाज मर्दो थियो होइन, आफैलाई दया आउने खालको हाम्रो जीवन थियो। पुरा हिलोमा पनि हिँड्ने अनि कुकुर आएर पनि मुत्ने त्यस्तो जीवन हाम्रो थियो। त्यो जीवन हाम्रो के भयो, परिवर्तन भयो। परिवर्तन भयो। केमा भयो परिवर्तन? शरीरमा भएको हो कि होइन? आत्माको लागि गरेको, तर शरीरमा पनि के भयो, परिवर्तन भयो। अनि हामी अहिले असल बनेर हिँडिराखेका छौँ, परिवारको रेखदेख गरेका छौँ। अनि परिवारमा शान्ति आयो कि आएन? जब जहाँ रक्सी खान्थ्यो पुरा हो हल्ला हुन्थ्यो, झै झगडा हुन्थ्यो, पुरै परिवार चाहिँ अशान्ति थियो, टोलै अशान्ति थियो होला। तर हामीले ती कुराहरू छोड्यौँ, तपाईँ र मैले शान्ति पायौँ। त्यो शान्ति चाहिँ हाम्रो शरीरले महसुस गरेको छ, अनुभव गरेको छ। अनि हामी पहिला आइया आथा गर्दै हिँडेका थियौँ, अहिले चाहिँ हामी निको भएका छौँ। हो कि होइन? निको हो नि। आज हामी बेडमा सुत्नुपर्ने परमेश्वरले हामीलाई तन्दुरुस्त बनाउनु भएको छ, स्वस्थ राख्नु भएको छ है। फिलिपी 4:19 अनुसार तपाईँ र मेरो सबै खाँचोहरू, रोग थियो होला, समस्या थियो, अभावहरू थियो, सबै पुरा गरिदिनु भयो क्या। कसैले रोगी छौ भने म निको भइसकेँ भन्नु पर्यो क्या, येशूको नाममा निको भइसकेँ। कहाँ जाने, के गर्ने होइन, त्यही अनुसार गर्ने। हामी चाहिँ परमेश्वरमा आशा भरोसा राख्ने। डाक्टरकोमा जानुहोस्, कहाँ जानुहोस् कहाँ जानुहोस्, तर चाहिँ भरोसा परमेश्वरमा राख्नुहोस्। जो व्यक्तिले परमेश्वरमा भरोसा राख्छ त्यो व्यक्तिले प्रशस्ताको जीवन जिउन सक्छ। आज म पनि ढुक्कको साथ भन्न सक्छु, मैले पनि प्रशस्ताको जीवन जिउन पाएको छु, मात्र एउटै कारणले, त्यो चाहिँ येशु प्रभुले मलाई दिएको कारणले गर्दा, येशु प्रभु मेरो निम्ति बलिदान हुनुभएको कारणले गर्दा यो प्रशस्ताको जीवन जिउन पाएको छु। आमेन। संसारमा थुप्रै धनहरू कमाउँथे होला, थुप्रै जग्गाहरू पनि किन्थे होला, यस आरामको जीवन पनि जिउँथे होला, तर पनि म चाहिँ मेरो आत्मा चाहिँ कहिले पनि सन्तुष्ट हुने थिएन। अरूलाई प्रेम गर्नुपर्छ भन्ने ममा हुन्थेन। यदि त्यो हुन्थेन भने मैले कहिल्यै पनि त्यो प्रशस्ताको जीवन जिउन सक्ने थिएन। प्रियहरू, आज धेरै मान्छेहरूले कमाउँदै जान्छन्, रमाउँदै जान्छन्, अनि कति सम्बन्धहरू पनि टुक्रिँदै जान्छ क्या, घमण्डहरू बढ्दै गर्छ। तर हामी जब के गर्छौँ, परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि प्रेम गर्न सिकाउनु भएको छ, एकअर्काको वास्ता फिक्री गर्न सिकाउनु भएको छ, एकअर्काको हेरचाह गर्न सिकाउनु भएको छ। त्यसैले गर्दा चाहिँ प्रशस्ताको जीवन मैले पाउन सकेको छु। आज यो प्रशस्ताको जीवन नि हरेक घरमा हरेक मानिसहरूलाई चाहिएको छ, हो कि होइन? तपाईँ र मलाई चाहिएको छ यो प्रशस्ताको जीवन। त्यो प्रशस्ताको जीवन भनेको के हो त? शान्ति, आनन्द, खुसी, प्रेम, आशा, होइन, सबैभन्दा आत्मसन्तुष्टि। अरूलाई हेर्दै गर्नुहोस् त, छिमेकीको घरमा सबैजना लाउरमा गयो, जापान गएको होला, अस्ट्रेलिया गएको होला, कोरिया गएको होला, तर उनीहरूको घरमा गएर हेर्दै गर्नुहोस् त, उनीहरूको चाहिँ पुरा यो रेखाहरू यसरी खुम्चेको छ। किन? आत्मसन्तुष्टि नभएको, शान्ति नभएको, प्रेम नभएको।
अहिले धेरैजना गाउँ बस्तीमा हेर्दै जाने हो भने बुढाबुढी मात्रै हुनुहुन्छ नि त। उहाँहरूलाई त अब के चाहिएको थियो? शान्ति चाहिएको थियो, प्रेम चाहिएको थियो, परिवारको रेखदेख चाहिएको थियो, तर त्यो पाउन सक्नु भएको छैन। के को कारणले गर्दाखेरि हेर्नुहोस् त। त्यही भएर हरेक घरमा अहिले हामीलाई प्रशस्ताको जीवन चाहन, हरेक घरमा येशूको खाँचो छ, हरेकको जीवनमा येशूको खाँचो छ। किन? उनीहरू पनि प्रशस्ताको जीवन जिउन सकुन् भनिकन। अनि यूहन्ना 14:6 भन्छ, फेरि यूहन्नातिर जाऊँ। यूहन्ना 14:6, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। हेर्नुहोस् त, थोमाले प्रभु तपाईँ कहाँ जानुहुन्छ, तपाईँ र हामीले कसरी बाटो चिन्ने, तपाईँ जानुभयो भने, तपाईँ स्वर्ग जानुभयो भने तपाईँलाई हामी कसरी चिनौँ, कसरी बाटो पत्ता लगाउँ भन्दै गर्दाखेरि के भन्नुभयो त? बाटो पनि म हो, सत्य पनि म हो र जीवन पनि मै हो। येशू प्रभुले थुप्रैजनाको बाटोहरू पत्ता लगाउनु भएको छ क्या। तपाईँहरू मैले बाटो चिनेकै थिएन क्या, मैले पनि चिनेकै थिएन। हेर्न त हेरेको थिएँ नि, संसारमा हेर्दा यति ठुलो मटर बाटो छ, तैँले देखिनस् र भन्छन् होला भन्ने स्वाभाविकै हो। तर त्यो बाटो त मैले देखेको थिएँ नि, तर मैले चाहिँ सही र गलतको बाटो चिन्न सकेको थिएन प्रियहरू। हो कि होइन? आज तपाईँ र मैले सही र गलतको बाटो चिन्न सकेका छैनौँ। त्यही भएर धेरैजनाहरू के गर्नु भएको छ? बेविचारमा फसिनु भएको छ, कुलतमा फसिनु भएको छ। अनि हाम्रै परिवारमा पनि मेरै श्रीमानले पनि यो बाटो चिन्नु भएको थिएन। त्यसैले गर्दा उहाँ धेरै समय, लामो समय कुलतमै फस्नुभयो, लडाइँ झगडामै फस्नुभयो। अनि अहिलेका मानिसहरूलाई चाहिएको छ के चाहिएको छैन? बाटो के हो, सही गलत चिनाउने शिक्षा चाहिएको छैन। के अरे चाहिएको छ, तर पनि उनीहरूले बुझेका छैनन् क्या। त्यो बाटोहरू उनीहरूले के गरेका छन्? सजिलो बाटो देखाइदिएको छन्, पढ्नुपर्छ, विदेश जानुपर्छ, यति कुरा। तर मेरो छोराले सही छ कि गलत छ कि, मेरो छोरालाई कुन बाटो देखाउनु पर्छ भन्ने कुरा चाहिँ जानेका छैनन् क्या अहिलेका बाबुआमाले। हामीले जानेका छैनौँ कुन अवस्थामा जिराखेको छ, होइन? हेर्नुहोस् त, मेला लागिरहेको छ, मान्छेहरू बाइकमा नि गएको छ, गाडीमा नि गएको छ, दुई दुई गएको छ। त मेला हेर्नु नराम्रो भनेको होइन, जानु नराम्रो भनेको होइन, तर उनीहरू जब जान्छन् नि, जाँदै गर्दा त्यहाँ थुप्रै कुरामा फस्छन् क्या, कुलतमा फस्छन्, व्यभिचारमा फस्छन्, हो कि होइन भन्नु त? त्यो बाटो छुटाउने असल बाटो के हो त भनेर हामीले सिकाएको छैन, हामीले जानेको छैन। कुनै समय हामी पनि त्यहीतिर लाग्ने व्यक्तिहरू हो क्या। अझ अहिले हामीलाई के छ, त्यो चाहिँ हाम्रो सही बाटो होइन रहेछ। सही बाटो चाहिँ येशू प्रभु हुनुहुँदो रहेछ, परमेश्वरको बाटो रहेछ, परमेश्वरको वचन रहेछ भन्ने लाग्यो। अनि हामीले चाहिँ त्यो सबै कुराहरू छोड्यौँ क्या फेरिहरू। अनि त्यो बाटो चाहिँ को हुनुहुँदो रहेछ त? येशू। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि मात्रै हामी थाहा पाउन सक्छौँ। हाम्रो थुप्रै जवान नानीहरू छन्, उनीहरूले के गरेका छन्, अब यो बाटोहरू चिनेका छन् है। अनि धेरै त के भएको छ, त्यो बाटोहरू अहिले बिग्रिरहेको छ, छोराहरू ठोक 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 भनिरहेको छ मजाले है। अस्ति हामी त्यो मामाको बाटो कोदो रोपेर आउँदै गरेको माथितिर 8 कक्षामा पढ्ने केटो चाहिँ पुरा कोठामा बसेर ठोक ठोक हान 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 भनिरहेछ। तँलाई कसलाई हान्ने होला, बाहिर निस्की एक झापटमा हान्छु भने मैले के मोबाइलमा त्यो बाटो कस्तो बाटो रोज्दैछ। अब त्यो हान हान बाटो भन्ने बाटो रोजेर त उनीहरूलाई त अब व्यवहारिक शिक्षातिरको बाटोमा लानु पर्थ्यो नि त। अहिले बाबुआमा हामीमा त्यो गुण छैन कि त्यो बाटो देखाउने, तर सही बाटो देखाउने है, मुक्तिको बाटो देखाउने को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ। मुक्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अहिले हामी धेरैजना आमा बुबालाई नि यो मुक्तिको बाटोहरू थाहा छैन। मुक्ति भनेकै हामीलाई आनन्द शान्ति दिने ठाउँ हो क्या, मरिसकेपछि नि होइन। मान्छेहरूले खोज्दै हिँड्छ क्या, मरिसकेपछि लाखबत्ती जलाउने हो भने स्वर्ग जान्छ के हो होला, त्यो ठिकै छ, त्यो मैले विरोध गर्न खोजेको होइन, तर पनि उहाँहरूले नबुझेको कारणले होइन, बाटो थाहा नपाएको कारणले गर्दा, कुन बाटोले चाहिँ हामीलाई सही ठाउँमा लान्छ भन्ने नजानेको कारणले गर्दाखेरि आज हामी ताराखोला, हामी बागलुङ जाँदै गर्ने पनि थुप्रै बाटोहरू छ क्या। दम्जाको बाटो पनि छ, बिउको बाटो पनि छ, अनि अर्को बाटो पनि होला, कुन कुन बाटो होला क्या। अनि सही तरिकाले चाहिँ छिटो कुन ठाउँमा पुऱ्याउँछ, मान्छेले त छिटोको लागि खोज्छ, अनि धेरै एक्सिडेन्ट परेको हुन्छ क्या। छोटो छोटो बाटो जाउँ, राम्रो बाटो चाहिँ पिच गरेको चाहिँ लामो हुन्छ, अनि छोटो बाटो चाहिँ नराम्रो हुन्छ क्या, घङ्ग्राङ र घुङ्ग्रुङ हुन्छ, बाटो पनि सानो सानो हुन्छ, एक्सिडेन्ट त भइहाल्छ नि त होइन, धेरै एक्सिडेन्ट हुन्छ नि त है। मान्छेलाई अहिले हामी चाहिँ छिटो पुग्नको लागि छिटो छरितो चाहिएको छ। हामीलाई मुक्ति दिनको लागि, हामीलाई मुक्ति पाउनको निम्ति त्यही छिटो छरितो बाटो रोजिरहेका छौँ क्या प्रियहरू। सजिलो बाटो रोजेका छौँ क्या। कुन बाटो चाहिँ सजिलो छ, छिटो पुगिन्छ भनेर हामी अनि यति गरिदिएपछि हुन्छ, यस्तो हामी पैसाले गर्छ, यस्तोले गर्छ भन्छौँ। तर चाहिँ ती कुराले होइन। साँचो चाहिँ येशू प्रभुले भन्नुभयो कि बाटो पनि म हुँ, अनि सत्य पनि म हुँ र जीवन पनि म हुँ क्या। सत्य साँचो पनि उहाँ हुनुहुन्छ क्या, अनि जीवन दिने पनि उहाँ हुनुहुन्छ, हो कि होइन? बाटो पत्ता लाग्यो भने, हामी साँचो बाटो पत्ता लाग्यो भने जीवन दिने परमेश्वर हुनुहुन्छ। आज थुप्रैको जीवन चाहिँ नरक बनिराखेको छ, नरकीय जीवन जिराखेका छन्। अहिले धेरै आमा बुबालाई नि आफ्नो छोराछोरीहरूलाई कुलतबाट अनि त्यसपछि डिजिटल एडिक्टको आत्माबाट क्या, यो मोबाइलबाट टाढा राख्नको निम्ति गाह्रो भइराखेको छ। किन? उनीहरूले चाहिँ सही बाटो देखाउन नसकेको कारणले। अब जीवन नै उनीहरूको के भयो? मोबाइलमा भयो। जीवन नै उनीहरूको कुलतमा फस्यो। जीवन नै उनीहरूको अब के केमा फस्यो? व्यभिचारमा गयो। हेर्नुहोस् त, व्यभिचारमा फसेको कारणले गर्दा एउटा श्रीमानले एउटा आफ्नो श्रीमतीलाई मार्यो, हत्या गर्यो उनले। अनि त्यसपछि बाउ त्यो छोराछोरीको टुहुरो बनाइदियो, आफू जेलमा जानु पर्यो। हेर्नुहोस्, त्यो जीवन हो र? होइन त। जीवन भनेको त के हो त? आनन्दित शान्तिले जिउने हो नि त। तर यो जीवन दिनेको हुनुहुन्छ येशु प्रभु हुनुहुन्छ। त्यो जीवन प्रशस्ताको जीवन दिन, तपाईँ र मलाई जीवन दिन येशु प्रभु आउनु भएको छ। आज विश्वास गर्नेलाई मात्र होइन, हरेकलाई जीवन दिन आउनु भएको छ। हरेकलाई येशु प्रभु चाहिएको छ। जसले घृणा गर्नुहुन्छ, जसले बेवास्ता गर्नुहुन्छ, उहाँको जीवनमा पनि येशु प्रभुको खाँचो छ। किनभने उहाँ नै बाटो हुनुहुन्छ। उहाँद्वारा मात्र हामी पिता कहाँ जान सक्छौँ भनेको स्वर्गमा जान सक्छौँ क्या। स्वर्गमा जाने बाटो को हुनुहुन्छ त? हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँले नै हामीलाई लानुहुन्छ। अनि उहाँले चाहिँ बाटो देखाउनु भएको छ। कुन बाटो देखाउनु भएको छ? धार्मिकताको बाटो देखाउनु भएको छ प्रियहरू। आज उहाँले देखाएको धार्मिकताको बाटोमा तपाईँ र म चल्दैछौँ। अब जब उहाँले धार्मिकताको बाटो देखाउनु भएको छ, उहाँ नि साँचो पनि हुन्छ र हामी जीवन पनि पाएका छौँ। त्यो अनन्त जीवनमा उहाँले हामीलाई लानुहुनेछ। आमेन। त्यही भएर दोधार नहुनुहोस्। तपाईँले अझै पनि त्यो संसारको थोकलाई माग्दै हुनुहुन्छ भने नि त्यसलाई छोड्नुहोस् र आत्मिक थोकहरू माग्न थाल्नुहोस्। पहिला तपाईँलाई चाहियो कि के छ? तपाईँलाई चाहिएको शान्ति हो, प्रेम हो, आनन्द हो, अनि आशा हो, भरोसा हो। ती कुराहरू माग गर्नुहोस्। जब तपाईँले यी कुराको माग गर्नुहुन्छ नि, परमेश्वरले सबै कुरा दिनुहुन्छ क्या है। अनि तपाईँले प्रशस्त जीवन जिउन यी कुराहरू गर्नुहोस्। तपाईँले प्रशस्ताको जीवन दिने को हुनुहुन्छ? येशू हुनुहुन्छ भनेर हामीले हेऱ्यौँ। अब तपाईँले यदि प्रशस्तको जीवन जिउन तपाईँ चाहनुहुन्छ भने यी कुराहरू गर्नुहोस् रे क्या है। के गर्नुहोस् त? पहिला चाहिँ परमेश्वरको खोजी गर्नुहोस्। मत्ती 6:33 हामी हेर्नेछौँ है। तपाईँले अब के कुरामा आइयो? अब तपाईँले प्रशस्त जीवन जिउनको निम्ति तपाईँले गर्नुपर्ने कामहरूको ठाउँमा आइयो है हामी। यो कुराहरू चाहिँ तपाईँले गर्नुहोस्। जब तपाईँले गर्नुहुन्छ अनि तपाईँले प्रशस्त जीवन जिउनुहुन्छ। प्रशस्त जीवन जिउनको निम्ति तपाईँले एक नम्बरमा गर्नु पर्ने मत्ती 6:33, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। पहिला के गर्नु पर्दो रहेछ? प्रशस्तको जीवन जिउनको निम्ति परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नु पर्यो। उहाँको धार्मिकताको खोजी भनेको भने हामी अहिले के को खोजी गरेका छौँ? कहाँ गयो भने पैसा कमाउनु पाइएला, कहाँ गयो भने शान्ति पाइएला। हामी त शान्ति र आनन्द पनि किन्न खोजिराखेका छौँ क्या प्रियहरू। जब तपाईँ र मैले पैसाले किन्न खोज्छौँ नि, पाउँदैनौँ। तर तपाईँ र मैले के गर्नु पर्दो रहेछ त? पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्नु पर्दो रहेछ क्या। परमेश्वरमा गर्नुपर्ने। तपाईँ आनन्दित, तपाईँ प्रशस्त जीवन जिउन चाहनुहुन्छ भने मत्ती 6:33 अनुसार गर्नुहोस्। पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूका निम्ति थपिनेछन्। भनेको यी सबै थोक भनेको नि अब आनन्दित के संसारका थोकहरू तपाईँलाई धन रुपियाँ पैसा जे चाहिन्छ नि तपाईँको हरेक खाँचोहरूको निम्ति परमेश्वरले थपिदिनुहुन्छ। तर पहिला खोज्ने भनेको के रहेछ? परमेश्वरको राज्यलाई, उहाँको धार्मिकताको खोजी गर्नु पर्यो, उहाँको बाटोहरू पत्ता लगाउनु पर्यो, अनि हामीले त्यो कुराहरू पाउन सक्छौँ। अनि अर्को पनि भजन सङ्ग्रह 34:10 परमेश्वरले मा विश्वास गर्नु पर्यो।
भजन सङ्ग्रह 34:10 यस्तो छ कि जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। यो पदलाई दाबी गर्नुहोस्। जवान सिंहहरू पनि के गर्छन् त? कमजोर होलान् क्या, मै हो भन्ने पनि कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको के हुँदैन, अभाव हुँदैन। 2 नम्बरमा के गर्नुहोस्? परमेश्वरको खोजी गर्नुहोस्। परमेश्वरलाई पहिला परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्नुहोस्, अनि परमेश्वरको पनि खोजी गर्नुहोस्। परमेश्वरमा भरोसा राख्नुहोस् क्या भनेको, परमेश्वरमा भरोसा गर्नुहोस्। अनि जब भरोसा गर्नुहुन्छ तपाईँलाई कुनै कुराको खाँचो हुँदैन, अभाव हुँदैन। भनेको रुपियाँ धन सम्पत्ति त अटोमेटिक रूपमा तपाईँलाई आउँछ विश्वास गर्नुभयो भने। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ तपाईँलाई? आनन्द, शान्ति, आशा, प्रेम, आत्मसन्तुष्टि हो कि होइन? यो कुरा तपाईँले पहिला पाउनुहुन्छ र जब यो पाउनुहुन्छ त्यो चाहिँ बोनसको रूपमा थपिने कुरा हो क्या है। यो कुराहरूलाई चाहिँ तपाईँले विचार गर्नुहोस्। परमेश्वरमा विश्वास गर्दा के हुन्छ त? हाम्रा सबै आवश्यकताहरू पुरा हुन्छ। कतिखेर पुरा हुन्छ हामीले थाहा छैन क्या। ए परमेश्वरमा भरोसा गर्दै गर्दाखेरि तपाईँ भोको बस्नु भएको छ, नाङ्गो बस्नु भएको छ र पुरा गर्नु भएको छ नि त, होइन? तपाईँलाई बल दिनुभएको छ, शक्ति दिनुभएको छ, ताकत दिनुभएको छ, बाटो देखाउनु भएको छ है। यदि प्रशस्ताको जीवन जिउन चाहनुहुन्छ भने मत्ती 6:33, भजन सङ्ग्रह 34:10 अनि मलाकी 3:10 पनि हेर्नुहोस्। पहिला चाहिँ दिन सिक्नुहोस् रे क्या। प्रशस्ताको जीवन जिउन चाहनुहुन्छ भने पहिला चाहिँ दिने कुरा गर्ने रे। मैले भनेको होइन, बाइबलले हो। फेरि कति कुराले फेरि अर्कै अर्कै सिकाउनुहुन्छ, त्यो चाहिँ होइन। अनि यहाँ चाहिँ दिने कुरा सिकाउनु भएको छ। जब हामी दिन्छौँ नि हामी आशिषित हुन्छौँ क्या। तपाईँले यो कुरा विचार गर्नु भएको छ? जब दिन्छौँ तपाईँले दिएको कुरा खाएका मानिसहरू आशिषित हुन्छ, वाहा फलानुले दियो क्या आनन्दित भयो भनेर। मलाकी 3:10 छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। स्वयं परमेश्वरले भन्नुभएको, के भन्नुभएको छ? सम्पूर्ण दशांश कहाँ ल्याऊ त? ढुकुटीमा ल्याऊ। ढुकुटी भनेको के होला अहिले? खेल्ने ढुकुटी हो र? मामा ढुकुटी होइन, परमेश्वरको राज्य क्या, मण्डली भवनमा ल्याऊ भनेको, ताकि मेरो घरमा के रहोस् रे? भोजन रहोस् रे। अनि यो समयमा चाहिँ त्यो इजरायलीको समयमा, पुरानो समयमा भन्नुभएको छ, त्यतिखेर चाहिँ रुपियाँ पैसाहरू चल्ने चाहिँ थोरै थियो क्या, रुपियाँ पैसाहरूको चलखेल चाहिँ थोरै हुन्थ्यो। अनि त्यतिखेर चाहिँ धेरै के हुन्थ्यो त? धेरै गाई बस्तुहरू पाल्नुहुन्थ्यो, अनि अन्नहरू उहाँहरूले अन्नहरू खेतीहरू गर्नुहुन्थ्यो क्या। अनि त्यसको दशांश भन्नुभएको। अनि अहिले पो हामी के गर्छौँ? हामी रुपियाँ पैसा हामी धन कमाउन विदेश जान्छौँ, यताउति जान्छौँ। अनि जाँदै गर्दाखेरि लौ तिमीलाई आज यति गाई गोरु तिम्रो भन्छ र? भन्दैन नि त, पैसै दिन्छ नि त। त्यही भएर हामी के गर्छौँ? रुपियाँ पैसा ल्याउँछौँ। यहाँ के भनेको छ? ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् भनेको नि त्यतिखेर छ। अहिले हाम्रो हिसाबमा के गर्नुभयो? हाम्रो घरमा चाहिँ त्यो ढुकुटी रहोस् क्या, दशांश भेटी रहोस्। अनि मलाई यसमा जाँचेर हेर भन्नुभएको छ। अनि तपाईँले जाँचेर हेर्न पनि सक्नुहुन्छ। जब ल्याउनुहुन्छ, ल्याइसके जाँच्ने हो, नल्याउँदै नगर्दै हामी जाँच्न सक्दैनौँ। यो कुरा चाहिँ हामीले अभ्यास गरेका छौँ है। अनि कतिजनाले चाहिँ यो कुरा चाहिँ इस्राएलीहरूको निम्ति हो भन्नुभएको छ। इस्राएलीहरूको निम्ति मात्रै भएको भए त किन सिङ्गो बाइबल पढ्ने होइन? उनीहरूले चाहिँ पढे भइहाल्थ्यो नि होइन? बरु चाहिँ नदिने भएपछि नदिने क्या, तर झुटो शिक्षा चाहिँ नफौल्याउने क्या। म चाहिँ झुटो शिक्षा नै भने है, किन भन्दाखेरि नि अनि चाहिँ दिने कुरा आयो भने चाहिँ इजरायलीको भन्ने, पुरानो करारको भन्ने, अनि राम्रो कुरा चङ्गा हुने कुरा नडरा निरुत्साहित नहो भनेर यशैया 41:10 पनि हामीलाई चाहिने, अनि निको हुने यशैया 53:5 पनि हामीलाई चाहिने। त्यो हो र? त्यो त हामी स्वार्थी हो नि त होइन? त्यही भएर के हो त? सबै हाम्रो निम्ति हो क्या। अहिले हामी सबै इजरायलीमा इजरायली जाति नभने हामीले चाहिँ परमेश्वरद्वारा अनुग्रह पाइएको जाति हो क्या, अनुग्रह पाइएको जाति हो। त्यसैले हामी पनि यो कुराहरूलाई पालन गर्नु पर्यो। सबै व्यवस्था परमेश्वरले पुरा गरिदिनु भयो, अनि दिने कुरा पनि सिकाउनुहुन्छ। हामी जब दिन्छौँ, दिइसक्यौँ भने हाम्रो जीवन के हुने रहेछ? प्रशस्ताको जीवनले हामी भरिने रहेछौँ क्या। जीवन भनेको नि मैले भने नि अघि रुपियाँ पैसा धन सम्पत्तिले भरपूर्ण मात्रै होइन क्या। कसैले ओहो फलानुले दिनुभयो, कति बाँडेर खानुहुन्छ, उहाँ त कति बाँड्ने व्यक्ति हुनुहुन्छ क्या, उहाँ आशिषित व्यक्ति भन्नुभयो भने त्यो आशिष हो कि होइन तपाईँको निम्ति?
कसैले तपाईँको निम्ति राम्रो बोल्नुहुन्छ भने त्यो पनि आशिष हो क्या, प्रशस्ताको जीवन हो। वाओ, ऊ फलानु त दानी रहेछ क्या, दिन्छ क्या, बारेर खान्छ क्या भन्नुपर्ने है प्रियहरू। त्यही भएर के भन्नुभयो, जबसम्म त तिमीहरूले लिँदैनौ तबसम्म तिमीहरूले प्रशस्ताको जीवन जिउन सक्दैनौ भन्नुभएको छ। यो कुराहरू यदि तपाईँले पनि प्रशस्ताको जीवन जिउन चाहनुहुन्छ भने नि प्रियहरू, यी तीन कुराहरूलाई याद राख्नुहोस्, यी तीन कुराहरूमा त अभ्यास गर्नुहोस् अनि तपाईँहरूले पाउनुहुन्छ, जीवन पाउनुहुनेछ है। सम्पूर्ण दशांश भेटी, मैले एउटा भिडियो हेरेको थिएँ, यहाँ गलाती 3:10 भनिदिनु भन्नुभएको थियो क्या, त्यो एउटा पदले मात्रै भन्दैन नि त होइन। त्यहाँ चाहिँ नयाँ करारमा त झन् थुप्रो देऊ भनेको छ, सबै देऊ भनेको छ कि परमेश्वरमा, मान्छेले बुझेको छैन। पुरानो करार चाहिँ हाम्रो होइन, नयाँ करार मान्नुपर्छ भनेको छ। नयाँ करार हामीले मान्नुपर्छ, अनुग्रह पाएको। तर येशू प्रभुले त त्यहाँ त झन् प्रेरितहरूले त थुप्रो आफ्नो धन सम्पत्ति बेचेर पनि पुरै मण्डलीमा ल्याउँथे क्या, सबैको सामु ल्याउँथे, मान्छेले बुझेकै छैन होइन। किन ल्याउँथे त? प्रशस्ताको जीवन पाउनको निम्ति हो क्या है, शरीरमा मात्रै होइन। यदि हामी आशिषित हुन चाहन्छौँ भने हामीले के गर्नु पर्दो रहेछ? ल्याउनु पर्दो रहेछ। परमेश्वरलाई आदर गर्ने कुरा हो यो, परमेश्वरको आदरको कुरा हो यो, परमेश्वरले दिनुभएको के हो त यो? ले भन्नुभएको हो कि होइन? इजरायलले भने पनि आज तपाईँ र मैले यो बाइबल पढ्दैछौँ, तपाईँ र मेरो निम्ति हो क्या। त्यही भएर ले भनेको कुरा दिनु पर्यो, परमेश्वरको भाग हो यो, परमेश्वरको अंश हो यो कुरा है। परमेश्वरले तपाईँलाई आशिष दियो। अनि प्रशस्त जीवनको फल चाहिँ हेर्नुहोस् है के हो त। अब तपाईँले यी कुराहरू गर्नुभयो भने तपाईँको जीवनमा फलहरू लाग्छ। तपाईँले गर्नुभयो नि एउटा के गर्नुभयो, जमिनमा अहिले मकै रोप्ने सिजन भयो, मकै पनि रोप्यो, कोदो पनि रोप्यो। अनि रोप्नुभन्दा पहिला के गर्नुभयो त? पहिला मल बोक्नुभयो, त्यसलाई जोत्नुभयो, अनि जोतेर बिउ हाल्नुभयो, रोप्नुभयो, खन्नुभयो है। अनि खनिसकेपछि अब फल लाग्दैछ, पुरा मकैहरू पसाउँदैछ, चुट्टीहरू छाड्दैछ, होगाहरू यति हाल्दैछ क्या, त्यो भनेको फल देखिँदैछ। अब तपाईँले दुईवटा कुरा गर्नुभयो भने, तपाईँले यी तीनवटा चिज गर्नुभयो भने तपाईँको जीवनमा, घरानामा यो फलहरू लाग्छ प्रियहरू। यो फल चाहिँ हेर्नुहोस् है के के हो त? येशूले दिने प्रशस्त जीवनको प्रत्यक्ष प्रभावहरू हो रे के। यो प्रभावहरू भनेको तपाईँ र मैले पाउने होइन आशाहरू, फलहरू। यो जब तपाईँले तीनवटा चिज गर्नुहुन्छ नि, यी फलहरू पाउनुहुन्छ, यी कुराहरू तपाईँले पाउनुहुन्छ तपाईँको जीवनमा, परिवारमा है। के पाउनुहुन्छ त्यो गर्नुभयो भनेपछि शान्ति र आश्वासन रे क्या। एउटा एक नम्बरमा शान्ति पाउनुहुन्छ, अर्को आश्वासन भनेको नि सान्त्वना क्या है। आजको नभएर के हो त, भोलि त म हुनेछु नि, आज म गरिब छु के भयो त, भोलि म धनी हुनेछु नि त होइन। संसारकालीन भन्नुहुन्थ्यो नि, मेरो दाइले चाहिँ मैले भनेको धेरैचोटि मैले सुनेको छु नि, आश्वासन दिने क्या। त्यो आश्वासन चाहिँ हामीले पाउँछौँ रे क्या, धैर्यता। च्याउ खानेको छोरा घिउ खाने हुन्छ, घिउ खानेको छोरा च्याउ खाने हुन्छ। हामीले चाहिँ सङ्घर्ष गर्न छोड्नु हुँदैन, अगाडि बढ्न छोड्नु हुँदैन भन्ने क्या, त्यो आश्वासन, सान्त्वना। पहिला हामीले के पाउने रहेछौँ? शान्ति र आश्वासन। अनि दोषमुक्त आत्मा भनेको नि तपाईँ अब दोषी हुनुहुन्न क्या, तपाईँ अब पापमा हुनुहुन्न, तपाईँ चाहिँ निष्कलङ्क पवित्र हुनुभयो भनेको क्या, दोषमुक्त आत्मा। तपाईँ केही छ भने नि हृदयमा चाहिँ तपाईँमा केही छ भने पनि अब यो वचनले गर्दा तपाईँ शुद्ध हुनुहुन्छ। जब हामीलाई हृदयमा केही हुन्छ नि, तितो पिरो हुन्छ नि, हामी अरूलाई क्षमा दिन सक्दैनौँ भने हामी आफैले शान्ति पाएको हुँदैनौँ क्या, पुरा अशान्ति बोझले लादिएर दिनरात त्यसरी बसेर हिँड्छौँ। तर जब हामी तिनवटा कुरा गर्छौँ भने नि यो कुराबाट हामी दोषमुक्त हामी जीवन जिउन सक्छौँ क्या, दोषमुक्त आत्मा हाम्रो हुन्छ। अनि आत्मिक सामर्थ्य भनेको आत्मिक बल पनि हामीलाई प्राप्त हुन्छ क्या। आत्मिक बल भनेको कस्तो? तपाईँलाई कसैले हेप्ला चेप्ला दबाब देला होइन, सतावट आउला, समस्या आउला, परीक्षा आउला, त्यो आउँदै गर्दा पनि ओहो म चाहिँ लट्नु हुँदैन, प्रार्थना गर्न छोड्नु हुँदैन, परमेश्वरमा भरोसा गर्न छोड्नु हुँदैन, म चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ भनेर तपाईँ चाहिँ लाग्नुहुन्छ। त्यो चाहिँ आत्मिक सामर्थ्य बल हो क्या। अनि परिवारमा मेलमिलाप हेर्नुहोस् त, परिवारमा मेलमिलाप भयो भने बल्ल आनन्द शान्ति खुसी त्यत्तिकै आउँछ कि आउँदैन? तपाईँको आधा रोग पनि हामी निको हुन्छ क्या परिवारमा मेलमिलाप भयो भने। वाओ, त्यो चाहिँ स्वर्ग हो अरे क्या। परमेश्वरले तपाईँ र मेरो परिवारलाई नि सानो स्वर्ग यही संसारमा बनाउन खोज्नु भएको छ क्या। त्यो सानो स्वर्ग कसरी हुन्छ त? तपाईँ र म मेलमिलाप रह्यौँ भने दिनदिनै त्यो परिवारमा चाहिँ खुसी हुनु पर्यो के, आनन्दित हुनु पर्यो, शान्ति हुनु पर्यो, वाह भन्नु पर्यो, एकले अर्कालाई उत्साह दिने, सपोर्ट गर्ने, माया गर्ने, प्रेम दिने, हौसला दिने हुनु पर्यो।
त्यो चाहिँ के हो? मेलमिलाप। अनि समाजमा प्रभाव भनेको तपाईँ र मेरो प्रभाव कस्तो छ त प्रियहरू? आज तपाईँ र म चल्दैछौँ भने समाजले हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ? पहिलाको जस्तै छ कि लथालिङ्ग छ कि वा यो व्यक्ति चाहिँ असल छ है, यो व्यक्ति चाहिँ मा चाहिँ केही राम्रो गुणहरू छ है भनेर हामीले देख्नु पर्यो। पहिलाको जीवन यस्तो थियो, अहिले चाहिँ यो परिवर्तन भएको छ है, यसको त बोल्ने बोलीहरू पनि कति राम्रो भएको छ, अनि यसको जिउने जीवनहरू पनि सुधार भएको छ, असल भएको छ, हैन? उसले कामहरू गर्ने मेहनती छ, इमान्दारिता छ भन्ने कुराहरूको प्रभाव चाहिँ तपाईँले समाजमा दिनु पर्यो। यी कुराले चाहिँ तपाईँ के हुनुहुन्छ, प्रशस्ताको जीवन तपाईँले जिउँदै हुनुहुन्छ है भन्ने कुराको फलहरू हो क्या यो भनेको। यदि तपाईँमा यी कुराहरूको एउटा पनि फल छैन भने विचार गर्नुहोस्, सोच्नुहोस्, अब धार्मिकताको खोजी गर्न थाल्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्। अनि तपाईँले अहिलेसम्म दिन सक्नु भएको छैन भने दिने व्यक्ति बन्नुहोस् क्या, हरेकजनालाई सहायता गर्ने व्यक्ति। जुन कुराले हुन्छ, केही छैन, हामी प्रार्थनाद्वारा नि त सहायता गर्न सक्छौँ। अरू केही गर्न सक्नु भएन भने मिठो बोलेर, नम्र भएर, प्रेमिलो भएर त्यहाँ उपस्थित हुन पनि सक्नुहुन्छ क्या, यो कुरा हो। अनि यी कुराहरूको त्यो उदाहरण भनेको नि भजन सङ्ग्रह 23:1 हो क्या। सबै कुरा जब हामी उहाँलाई विश्वास गर्छौँ नि, उहाँले सबै कुरा दिनुहुन्छ अरे। भजन सङ्ग्रह 23:1 पनि पढौँ है त, यो लास्ट पद हो। हेर्नु त, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। परमप्रभुलाई तपाईँले के गराउनुहोस्? गोठालो बनाउनुहोस्। जब परमेश्वरलाई गोठालो बनाउनुहुन्छ भने तपाईँलाई कुनै कुराको अभाव हुँदैन। तर तपाईँ नै गोठालो बन्नुहुन्छ भने नि तपाईँले कुनै न कुनै कुरामा असन्तुष्ट हुन्छ क्या। अगाडि बढ्दै गर्दा पनि तपाईँ होइन, हामी त्यस्तो अवस्थामा, चञ्चले अवस्थामा हामी जिउँछौँ क्या। हामी आफै मूर्ख बन्छौँ। हिँड्दै गर्दा ठोकियो भने पनि ढुङ्गालाई हान्ने। मेरो छोराले अस्ति हिँड्दै हिँड्दा गरेर त के अरे खुट्टा काट्यो भने त्यो ढुङ्गालाई उचालेर पछारेर मैले फोहोर दिएर आएँ भन्छ। त्यस्तै व्यक्ति तपाईँ र म भन्छौँ, त्यो मूर्ख व्यक्ति हो। यदि परमप्रभु गोठालो हुनुभयो भने के गर्नुहुन्छ? तपाईँ र मेरो सबै रेखदेख गर्नुहुन्छ। परिवारमा किन अशान्ति भएको छ, आज कुन भेडाले घाँस खाएन, कुन भेडाले पानी खाएन, कुन भेडालाई के खाँचो छ, सबै जान्नुहुन्छ क्या। आज उहाँलाई गोठालो बन्न दिनु पर्यो। जब तपाईँ र म गोठालो, परमेश्वर गोठालो हुनुहुन्छ नि, तपाईँ र म यी कुराहरूले भरिन्छौँ क्या। समाजमा कस्तो प्रभाव पार्छ तपाईँ र त्यो समाजले चाहिँ तपाईँ र मलाई प्रभाव पारिराखेको हुन्छ, देख्छ क्या त्यो कुराहरू, परिवर्तन हुन्छ फेरिहरू। त्यसैले यदि तपाईँ प्रशस्ताको जीवन जिउन चाहनुहुन्छ भने परमप्रभुलाई गोठालो बनाउनुहोस्, उहाँको राज्यको धार्मिकताको खोजी गर्नुहोस्, दिनुहोस् अनि विश्वास गर्नुहोस् परमेश्वरमा। जब हामी यी कुराहरू गर्छौँ अनि मेरो निम्ति मलाई प्रशस्ताको जीवन दिउने प्रभु येशू हुनुहुन्छ भनेर विश्वास गर्न कहिल्यै पनि पछि नहटौँ, घोषणा गरौँ, मेरा यी सबै थोकहरू प्रभु तपाईँले पुरा गर्नुहोस्, मलाई यो रोगबाट पनि छुटकारा दिनुहोस्, मलाई यो समस्याबाट पनि छुटकारा दिनुहोस्, यो अभावहरू पनि पुरा गर्नुहोस् भन्दै गर्दा परमेश्वरले कुन घडी पुरा गर्नुहुन्छ हामीलाई पत्तै हुँदैन प्रियहरू। आज धेरैजना विश्वासीले थाहा नपाएको कुरा, थाहा नपाएको जीवन यो हुन सक्छ। सो धेरैको जीवनमा आज यो जीवन, आज धेरै विश्वासीको जीवनमा, घरानामा यो वचनद्वारा परमेश्वरले धेरै आशिष दिनुभएको होस्, परिवर्तन हुन सकेको होस्, हरेकको घरमा, हरेकको जीवनमा प्रशस्ताको जीवन जिउने बाटोहरू, मार्गहरू खुलेको होस् भनी म प्रार्थना गर्दछु, परमेश्वरलाई धन्यवाद दिँदछु। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। सबैजनालाई जय मसीह।